जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूलाई सातवटा बार मध्ये कुन बार जन्मिएको मानिस कस्तो स्वभावका हुन्छन् भन्ने विषयमा केही जानकारी दिनका निमित्त, चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। हजुर सम्पूर्णमा जय श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, हजुरहरू कुन बार जन्मिनु भएको र यहाँ भने अनुसारको स्वभाव हजुरमा केही मिल्छ कि मिल्दैन अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हजुरले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, जस प्रकारले आफ्नो फाइनेन्सियल बारेमा, लभ लाइफ बारेमा, म्यारिड लाइफ बारेमा, देश विदेश यात्रा, हरेक कुराको यदि हजुरलाई जानकारी लिन मन छ, चिना टिप्पणी हेराउन मन छ भने साइडमा नम्बर रहेको छ, निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अल राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के कुन बार भएको मानिसको स्वभाव कस्तो प्रकारको हुन्छ, हजुरको कुन बार हो? आइतबारदेखि शनिबारसम्मका बारको बारेमा म केही जानकारी हजुरहरू समक्ष यहाँ प्रस्तुत गर्न गइरहेको छु, जो यहाँ मैले केही टिप्पण गरेको छु, केही हजुरहरू समक्ष प्रस्तुत गर्नका निमित्त लेखेर ल्याएको छु। कुन छ त, कस्तो प्रकारको रहेको छ भन्ने विषयमा पहिलो बार आइतबारबाटै होइन त। आइतबार जन्मिनु भएको मानिसको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि अनि विद्वान पनि हुन्छन् र परोपकारी पनि हुन्छन्, हेर्नु, संवेदनशील पनि हुन्छन्, अनि त्यस पछाडि भनियो भावुक पनि हुन्छन्। कुनै पनि कुरामा भावुक भन्नाले भावुकता हर कुरामा अलिकति कसैले स्याड कसै कहीँ देखियो त्यस्तो भने मनमा निकै प्रकारको भाव उत्पन्न हुन्छ। रिसको पोको, रिसाउन त भन्नै पर्दैन, किनभने आइतबार राशि अनुसार के अरे बार अनुसार पनि आइतबारको स्वामी भनेको रवि, रविबार भनिन्छ। रवि भन्नाले जसलाई सूर्य भनिन्छ, सूर्यको प्रभाव यिनीमा पर्छ ज्यादा। सूर्य भनेको यसै पनि तेजिलो ग्रह, तातो ग्रह, सूर्य त्यो तातो ग्रहको कारणले गर्दा यिनीमा पनि रिसको प्रभाव अलि पर्छ। राजा हुन् सूर्य, ग्रहको राजा, त्यो भएर हरेक क्षेत्रमा आफ्नो राज गर्ने स्वभाव भएका, हरेक क्रियाबाट यी व्यक्तिहरू परिपूर्ण हुन्छन्। राजा भइसकेपछि सर्वशक्तिमान पनि हुनु पर्यो, विद्वान पनि हुनु पर्यो, नत्र त हर कसैले हर कुराबाट पर्फेक्ट हुन्छन् यी व्यक्तिहरू। परोपकारी, अरूको उपकार गर्नका निमित्त पनि अत्यन्तै माहिर हुन्छन्, हर क्षेत्रबाट राम्रो भन्ने चलन पनि के छ भने आइतबार जन्मिनु भएको मानिस अलि रोगी पनि हुन्छन् भन्ने चलन पनि रहेको छ। यसलाई चाहिँ म के मान्छु भने बचपनको समयमा अलि स्वास्थ्यमा केही कमजोरी, कमी कमजोरीहरू उत्पन्न भइरहने रहन्छन् आइतबार जन्मिनु भएको। त्यसै गरी अब सोमबार, सोमबार भनेको सोमबार जन्मिनु भएको मानिस भनेको सोमबार भनेको चन्द्रमासँग रिलेटिभ बार हो यो। चन्द्रमा शीतल ग्रह, चिसो ग्रह, शान्त ग्रह, स्मरण शक्ति अत्यन्तै तेज गराउने ग्रह हो चन्द्र ग्रह। सोमबार जन्मिएका मानिसहरू चञ्चल स्वभावका हुन्छन्, एक ठाउँमा कहिले पनि रहि नसक्ने, एउटा काम गरि नसक्ने, एउटै काममा अडिग नरहने, चञ्चल स्वभाव। अनि त्यस पछाडि अलि यी व्यक्तिहरू भन्छ नि हाम्रो समाजमा अलि मुठी पार्छ, हात मुठी पार्छन् भन्ने स्वभावका, यानि कि अलि लोभी लोभी स्वभावका हुन्छन्। अत्यन्तै राम्रा पनि हुन्छन् हैन। चन्द्रमाका भएका व्यक्तिहरू काला छन् भने पनि भन्छ नि कालो पनि राम्रो हुन्छन्, काला पनि राम्रो प्रकारका हुन्छन् यस्ता व्यक्तिहरू। सोमबार जन्मिनुभएका व्यक्तिहरू तेजयुक्त हुन्छन्। अनि त्यस पछाडि हर कुरामा नर्मस हुने पनि यस्ता व्यक्तिहरू रहन्छन्। नर्मस एकैछिनमा भावुक रहने, नर्मस रहने यस्ता व्यक्तिहरू जो सोमबार जन्मिनुभएका व्यक्तिहरूको रहन्छ। त्यसैले हजुरको पनि सोमबार हो कि होइन अथवा कुन बार जन्मिनु भएको तल कमेन्ट गर्न नभुल्नु होला है। हजुरहरूको पनि आउँछ अगाडि, आफ्नो पनि आउँछ, धैर्यतापूर्वक हेर्दै गर्नुहोला। त्यसै गरी अब मङ्गलबार जन्मिनु भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि मङ्गलबार जन्मिनु भएका व्यक्तिहरू, मङ्गलबार भनेको मङ्गल ग्रहसँग रिलेटिभ हो, यो कनेक्ट हुन्छ। हेर्नु, यो बार अनुसार नै ग्रह पनि छन्। आइतबारदेखि शनिबारसम्मका, सूर्यदेखि शनि ग्रहसम्मका बार अनुसार नै ग्रहहरू पनि यहाँ रिलेटिभ रहेका छन्। आइतबार सूर्य ग्रह, सोमबार चन्द्रमा ग्रह, मङ्गलबार मङ्गल ग्रह। मङ्गलबार जन्मिनु भएका व्यक्ति मङ्गल ग्रहसँग रिलेटिभ हुनुहुन्छ। अलिकति रिसाहा ग्रह हो, रातो तातो ग्रह हो, हैन, क्रोधी ग्रह हो। त्यस कारणले मङ्गल भनेको भूमिको मालिक हो, सेनापति हो। त्यो भएर यी व्यक्तिहरू भूमिको सेवा गर्नेवाला पनि हुन्, अलि बहादुर पनि हुन्छन् यस्ता व्यक्तिहरू, स्मार्ट हुन्छन्, घमण्डी पनि हुन्छन्, अलिकति अहङ्कार पनि हर कुरामा होइन कि यो काम गर्छु भनेपछि गर्छु, त्यो खालको स्वभाव पनि रहन्छ। अनि अलि रोगी रोगी पनि रहन्छन्, केही मात्रामा रिसालु पनि रहन्छन्। भए तापनि यी व्यक्तिहरू अत्यन्तै इमान्दार पनि हुन्छन्। हजुरले कुनै काम दिनुभएको छ, केही गराउनु भएको छ भने गर्छु भने त गर्छु, गर्दिनँ भने त गर्दिनँ, त्यो खालको पनि स्वभाव यी व्यक्तिमा रहन्छ। भएर हजुरहरूको पनि यदि मङ्गलबार छ कि छैन अथवा कुन बार जन्मिनु भएको छ, मङ्गलबार अनुसारको यो हजुरहरूको टिप्स मिल्छ कि मिल्दैन अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। त्यसै गरी अर्को बार जन्म भएको बार भनेको बुधबार। बुधबार जन्मिनु भएका व्यक्तिहरू, बुधबार भनेको बुध ग्रहसँग रिलेटिभ ग्रह। बुध यसै पनि बोलीको कारक, वाणीको कारक ग्रह हो बुध। यस्ता व्यक्तिको वाणी अत्यन्तै मिठास हुन्छ, गाली गरे तापनि वाणी सुनौ नै लाग्छ खालको हुन्छ। फेरि हर कसैको वाणी सुन्न मन लाग्दैन नि, फेरि त्यो पनि विचार गर्नुहोला हजुरहरूले। फेरि बुधबार जन्मिनु भएको व्यक्तिलाई चाहिँ छेउमा राखेर गाली गर्न लगाउनु होला, त्यो सम्भव हुन्न। बोलीमा केही मिठासपन हुन्छ यी व्यक्तिहरूको। बोलीमा यी व्यक्तिहरूले बोल्दाखेरि पनि कसैलाई गाली गर्दा पनि त्यसमा केही रहस्य लुकेको हुन्छ। अनि बोलीको अत्यन्तै मिठास हुन्छन्, शान्त स्वभावका हुन्छन्, सफा विचारका हुन्छन् यस्ता व्यक्तिहरू। सरसफाइमा पनि अत्यन्तै ध्यान दिनेवाला हुन्छन् यस्ता व्यक्तिहरू। कसैलाई गर्छु भनेको काम नगरिकन त्यतिकै छोडिदिने भन्छ नि, धोका दिने, त्यस्तो स्वभाव रहँदैन यिनीहरूमा। अनि त्यसै गरी हर तर्फबाट यी व्यक्तिहरू पनि शान्त, हर तर्फबाट कार्यहरू पूर्णताका साथमा गर्ने, कार्यहरूलाई सफल बनाएर छोड्ने र कता कता यी व्यक्तिहरूमा पनि अभिमान चाहिँ रहिरहन्छ। तरै कार्यमा ढिला सुस्ती भने अवश्य पनि गर्ने खालको रहन्छ। भएर हजुरहरूको पनि कुन बार हो, हजुरको यो बुधबारको मैले प्रस्तुत गरेँ। त्यसै गरी अर्को बार हुनुहुन्छ बिहिबार। बिहिबार जन्मिनु भएका व्यक्ति कस्ता हुन्छन् त भन्दाखेरि मेधावी, कुनै पनि कार्यको अत्यन्तै निपुणताका साथमा गर्ने व्यक्ति हुन्छन्। अनि त्यसै गरी शान्त पनि हुन्छन्, तर दिमाग अत्यन्तै दिमाग लगाउनेवाला। त्यो दिमाग लगाउँदाखेरि चाहे पोजिटिभ कुरामा होस् चाहे नेगेटिभ, कुटिलताका साथमा यी व्यक्तिहरूले दिमाग लगाउने खालका हुन्छन्। इन्टेलिजेन्ट हुन्छन् यस्ता व्यक्तिहरू जो बिहिबार जन्मिनुभएका व्यक्तिहरू कुटिल दिमाग। राजनीतिक क्षेत्रमा लाग्नु भएको छ भने पनि अत्यन्तै निपुणताका साथमा राजनीति पुरा हुन्छ। अनि त्यस पछाडि यस्ता व्यक्तिहरू ज्ञानी पनि हुन्छन्, धेरै जिज्ञासु पनि हुन्छन्। यी व्यक्तिहरू हर कुराको जिज्ञासा राख्ने खालका पनि हुन्छन्, हर कुरामा जिज्ञासा राख्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूको धेरैजसो प्रेम विवाह रहन्छ। यदि भएन भने पनि धेरै लभ, अहिलेको क्षेत्रलाई भन्ने हो भने लभको माध्यम बढिरहन्छ, टुट्न पाएको छैन अर्को जोडिन्छ, त्यो खालको पनि रहन्छ। अनि त्यसै गरी यस्ता व्यक्तिहरूमा पनि ज्ञानको अभिमान भन्ने रहिरहन्छ। मैले जान्दछु, मैले नजाने कसले जान्दछ, मैले गर्दैछु, मैले गरेको छु, यो अभिमान भने रहिरहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ शुक्र, अर्को बार हुनुहुन्छ शुक्रबार। शुक्रबार भनेको शुक्र ग्रहसँग रिलेटिभ हो। बिहिबार बृहस्पति ग्रहसँग, शुक्रबार शुक्र ग्रहसँग। शुक्र ग्रह भनेको अत्यन्तै लग्जरियस लाइफ, भौतिक सुख सुविधा पूर्ण गर्ने हैन। अनि त्यसै गरी हर क्षेत्रबाट शुक्रले विवाहदेखि लिएर लभ लाइफदेखि लिएर अनि गाडी घोडा आदि इत्यादिको क्षेत्र हर कुराहरू हजुरहरूलाई प्रदान गर्दछ। त्योसँग रिलेटिभ बार हो शुक्रबार जन्मिनुभएका व्यक्तिहरू। अब कस्तो प्रकारको हुनुहुन्छ त भन्दाखेरि मन, दिमाग र शारीरिक कुनै पनि प्रकारबाट सुन्दर हुन्छन्। मनका पनि सुन्दर हुन्छन्, दिमाग सोचाइको क्षेत्रबाट पनि अत्यन्तै सुन्दर हुन्छन्, पढ्न लेख्नमा अत्यन्तै ज्ञानी हुन्छन्, पढ्नु पर्यो भने फेरि अत्यन्तै मन लगाएर पढ्छन्, पढ्नु परेन भने फेरि भन्छन् इन्द्रेका बाउ चन्द्रे आए पनि केही फरक पर्दैन भने झैँ यस्ता व्यक्तिमा रहन्छन्। त्यसै गरी अनि अत्यन्तै मलिन स्वभावका पनि हुन्छन्। नर्मल स्वभाव यानि कि मलिन स्वभाव भनेको कोमल हृदयका भनिन्छ नि, कोमल हृदय, कोमल हृदयका पनि हुन्छन्। मुस्कान अत्यन्तै मिठो मुस्कान दिने खालका हुन्छन्। मुसुक्क हाँस्यो भने है है दुनियाँ फेरि यिनीहरूले, यी व्यक्तिले दुनियाँ पलट जाएगा भने चाहिँ दुनियाँलाई पल्टाइदिन्छन् मुस्कानले। अनि अलिक खर्चालु पनि हुन्छन् यिनी व्यक्तिहरू। शुक्रबार जन्मिनुभएका व्यक्तिहरू विपरीत लिङ्गीप्रति भनेको केटा छन् भने केटीप्रति, केटी छन् भने केटाप्रति केही मात्रामा खर्च गर्ने स्वभावका पनि हुन्छन् र भित्रभित्रै अत्यन्तै रिसका पोको भन्छन् यी व्यक्तिलाई पनि भन्छन्। शुक्रबार जन्मिनुभएको व्यक्तिलाई पनि अत्यन्तै रिसको पोको पनि हुन्छन् र यी व्यक्तिहरू सुन्दर भने अर्कै प्रकारका सुन्दर हुन्छन्, नहेरौँ भन्दा पनि फर्की फर्की हेर्न मन लाग्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू। हजुरको पनि शुक्रबार छन् भने अवश्य पनि यी गुणहरू मिल्नेछन् हजुरसँग। त्यसै गरी अर्को हुन्छन् शनिबार। शनिबार भन्दाखेरि शनि ग्रहसँग रिलेटिभ काम। शनि ग्रह भनेको न्यायप्रिय ग्रह हो। यदि शनि ग्रह सही र राम्रो छ भने त यसले अत्यन्तै दिन्छन्, हर क्षेत्र प्रभाव गर्दछन्, प्रवाह गर्दछन्। यदि होइन भने डामाडोल पनि हुन्छ। त्यसै गरी शनिबार भनेको कस्ता हुन्छन् त भन्दा काममा निपुण, कुनै पनि काम यदि गर्नु पर्यो भने अत्यन्त निपुणताका साथमा गर्छन्। केही मात्रामा रोगी पनि हुन्छन्, झनक झनक रिसाउने खालका पनि हुन्छन् यस्ता व्यक्तिहरू। विचार गर्नु ल, हजुरको हुन सक्छ, रिसाउनुहुन्छ हजुर पनि। त्यसै गरी अनि यी व्यक्तिहरू पनि मेधावी भनेको हर क्षेत्रको निपुणता कार्य अत्यन्तै राम्रोसँग गर्ने, खर्चालु पनि हुन्छन्। अनि त्यस पछाडि शिक्षित पनि हुन्छन् यस्ता व्यक्तिहरू। शनिबार जन्मिनुभएका व्यक्तिहरू एकदम गहिरो अनुसन्धान यानि कि गहिरो प्रकारले पढ्ने, पढ्न थालिसकेपछि रातिको 12 बजोस् 2 बजोस् मतलब हुन्न। यदि पढ्नु परेन भने 7 बजे पनि सुतिदिन्छन्। भन्छ नि घोडा बेचेर सुत्ने भन्ने, त्यस्तै खालका पनि हुन्छ। त्यसै गरी अनि धर्म कर्ममा पनि केही मात्रामा मन लगाउने खालका हुन्छन्, धेरै पनि होइन, केही मात्रामा। अनि त्यस पछाडि यस्ता व्यक्तिहरू न्यायप्रिय पनि हुन्छन्। गर्दै जाँदाखेरि न्याय सम्बन्धी कुनै पनि पढाइ अथवा यस्तो क्षेत्रबाट यिनीहरूलाई लाभ हुने पनि रहन्छ। त्यसैले यी सबै भनेका आइतबारदेखि शनिबारसम्मका बारको बारेमा। दर्शकवृन्द, यो भनेको एउटा बारको फल हो हजुरहरूलाई जुन मैले प्रस्तुत गरेको छु। केवल बारको फल अनुसारले मात्रै त पूर्ण हुँदैन र पनि केही मात्रामा यसको पनि प्रभाव रहन्छ। र अर्को कुरो के छ भने कुण्डलीमा पनि धेरै भर पर्नु पर्दछ। कुण्डली अनुसार पनि हजुरको कुण्डलीमा यदि मानौँ बुधबार जन्मिनु भएको छ, बुध ग्रह अत्यन्तै कमजोर छ भने त्यसले दिनुपर्ने पूर्ण फल हजुरलाई प्राप्त हुँदैन। त्यो भएर कुण्डली पनि विश्लेषण गर्न अत्यन्तै आवश्यक पर्दछ, जरुरी पर्दछ। त्यस कारणले गर्दा हजुरहरूले पनि नजिकै रहनुभएका ज्योतिष गुरुहरूसँग अथवा कसैसँग पनि हजुरहरूले कुण्डली विश्लेषण गराएर आफ्नो फल, आफ्नो भोग्ने भोगाईहरू अथवा आफ्नो कर्महरूको बारेमा जानकारी लिनुहोला भन्ने हजुरहरू समक्ष प्रस्तुत गर्दै जानकारी प्रस्तुत गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।